खबर
3, 4, 5, 6 जना हुनुहुन्छ।
आज अनि कस्तो भयो आज सुटिङ? राम्रो भयो, खुसी लागिरहेछ
होइन,
हुन्छ ल।
हो? ल ल ल।
मेरा बाबा फेरि
दुइटा दुईटा ए कान्छो भाइ खै त अनुहारै आएन यताबाट।
छिटो छिटो जानु है,
जति गीत गाए पनि घर त जानै पर्यो। आउँछ हाई किन लास्ट आउनु।
तपाईँ हामीलाई यति बेला विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ र हामी अहिले सुटिङ भइराखेको स्थलमा छौँ। आज गुल्मीका 9 वर्षका हँसाउने भाइ सचिन परियारको पहिलो गीत सभ्य र भव्य तरिकाबाट सम्पन्न भएको छ, सुटिङ कार्य सम्पन्न भएको छ। यो सुटिङ स्थलमा आइरहँदाखेरि गायक गायिका, विशेष गरी यो गीतमा खेल्ने मोडल अभिनय गर्ने कलाकारहरू सँगसँगै निर्देशक हाम्रो साथमा हुनुहुन्छ। यो गीतको विषयमा खास गरेर धेरैले टिकटकबाट रुचाउनु भएको, युट्युबको अन्तर्वार्ताबाट रुचाउनु भएको यो भाइको गीत कस्तो छ र समग्रमा कस्तो बन्यो भन्ने विषयमा कुराकानी गर्नका लागि हामी यहाँ आइपुगेका छौँ। सबैभन्दा पहिला यो जम्बो टिमलाई स्वागत गरौँ अनि कुराकानी गरौँला। स्वागत छ सबैलाई।
धन्यवाद छ।
Thank you so much. नमस्ते गर।
नमस्ते सबैलाई।
नमस्ते।
नमस्ते भन।
नमस्ते, के छ खबर सर?
नमस्ते हजुर।
नमस्ते, सचिनबाटै सुरु गरौँ है। सबैभन्दा पहिला के छ खबर?
ठिक छ हजुर।
हजुरको के छ भन्ने होइन, मेरो त ठिक छ।
हजुरको के छ?
दर्शकहरूलाई सोध न।
हजुरहरूको के छ?
नमस्ते हजुर।
मिठाई खानामै व्यस्त छौ। सबैभन्दा पहिला कताबाट कुराकानी सुरु गरौँ? हामी धेरैजना छौँ। करिश्माजी हुनुहुन्छ, चर्चित मोडल, यहाँबाट म सुरु गरेँ। आजको यो गीतको विषयमा समग्रमा केही भनिदिनुहोस् न।
Thank you सबैजना, thank you so much. फर्स्टमै मलाई आएको क्वेसन योभन्दा पनि बढी चाहिँ हाम्रो अर्जुन दाईलाई थाहा छ होइन।
यो गीत कस्तो लाग्यो तपाईँलाई?
मसँग गीत म अब पृथक त भन्दिनँ होइन, कि सधैँ गरिरहेको काम जस्तो नै हो यो गीत पनि होइन, तर अलिकति भिन्न भनेको हाम्रो सानो बच्चाहरूले, हाम्रो भाइ बहिनीहरूले गाउनु भएको छ, यही नै फरक हो।
हजुर।
अब त्यो बाहेक चाहिँ गीत एकदमै इन्ट्रेस्टिङ छ, झन् त्यही माथि पनि बच्चाले गाएको भन्ने बित्तिकै अलिकति रोचक हुन्छ नि, त्यो सुन्दाखेरि मजा होइन, त्यो चाहिँ छ। अब हेरौँ, हामीले सबै होल टिमले 100% दिएर काम गरेका छौँ। Let's see अब यसको रिजल्ट के हुन्छ। जस गीत चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको छ।
बाबुलाई अन्तर्वार्तामा हेर्नु भएको थियो कहीँ कतै पहिला हेर्नु भएको थियो?
कहीँ कतै धेरै ठाउँ हेरेको थिएँ, किनकि म पनि एकदमै एउटा टिकटकरमै पर्छु, टिकटकर युजरमै पर्छु होइन।
ए अँ, हजुर
सो मैले चाहिँ उसलाई, मेरो फेरि एकदमै धेरै जस्तो बेबीको टिकटकहरू मैले बढी बनाउने गरेको हुन्छु होइन, ठ्याक्क मैले बाबुको पनि भेटेको थिएँ अनि मैले गरेको पनि थिएँ।
हजुर। त्यो टिकटक अभिनय चाहिँ एकैछिनपछि हेरौँला। अब म कताबाट जाउँ?
यदि बाटीबाट जानु न।
सँगसँगै चर्चित कलाकार, हास्य कलाकार पनि हुनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ र मिठो आवाजका धनी अर्जुन कुँवरजी हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्छु। विशेष गरी यो गीतको बारेमा धेरै कुरा उहाँलाई पनि थाहा छ, केही भनिदिनुहोस् अब।
यो गीत हाम्रो लोकप्रिय कलाकार गणेश अधिकारीजीले शब्द लेख्नुभएको छ र जसमा हाम्रो लोकप्रिय कलाकार सङ्गीतकार एरेन्जर हाम्रो महेन्द्र भण्डारीजीले लय अथवा साथमा एरेन्ज गर्नुभएको छ, जसमा हामी अब हाम्रो यो सचिन भाइ जो हाम्रो गुल्मीले भाइ हुनुहुन्छ, यहाँहरूले अत्यन्तै रुचाउनु भएको र अत्यन्तै भाइरल भाइ, उहाँले आवाज दिनुभएको छ। हाम्रो रबिना बहिनी, रबिनाले र मैले पनि दोहोरी गाएका थियौँ, यहाँहरूले धेरैले मन पराइदिनु भएको थियो र रबिना पनि एकदमै भाइरलले गाएको दोहोरी गीत, साथमा हाम्रो अस्मिता बुढाथोकी उहाँ पनि एक लटको भाइरल हुनुहुन्छ, जसले अत्यन्तै मिठा गीतहरू पनि गाउनुभएको छ।
हजुर।
हामी चारजनाले गाउने मौका पाएका छौँ, त्यसको लागि विशेष गरी सबिन छेत्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो सिङ्गो टिमले यो गीतलाई सकेको मेहनत गरेका छौँ र सबैले एकदम साथ दिनुभएको छ। अब दर्शकहरूले कस्तो साथ दिनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ, गीत चाहिँ एकदम आशा गरेको गीत छ।
रबिना काखैमा भएको हिसाबले रबिनासँग बोलेँ, त्यस पछाडि म बिस्तारै जान्छु। रबिना, के छ खबर, कस्तो छ?
हजुर।
अनि आज दाइसँग
हजुर आयो।
अहिले टाठो बोला है,
के छ हजुर भन्छ?
भाइको भाषा हो कि दाइको भाषा हो कि यो भाइको भाषा हो?
दाइको भाषा।
दाइ हो। त्यो नाप्दाखेरि त सानो रहेछ त हाइट त।
मेरो नाकमा हुने।
ए नाकमा आउने। एहे ल ठिक छ। अनि आजको गीत कस्तो लाग्यो? गाउन त तिमी लाइभ दोहोरी पनि धेरै गाइरहेको छौ, धेरैले मन पराउनु भएको छ होइन? पछिल्लो सिजनको भनौँ न, रेकर्डिङको हिसाबले तिम्रो 12-13वटा गीत भइसक्यो, तर पछिल्लो सिजनको यो पालिको चाहिँ तिम्रो दोस्रो तेस्रो गीत होला यो होइन?
दोस्रो तेस्रो होइन, अहिले 15को,
15, मैले 12-13 त भने, तिमीले धेरै पहिला पोहोर परार तिमीले धेरै गीत रेकर्डिङ गरेका छौ होइन? अहिलेको सिजनमा कुरा गरे पनि
अहिलेको सिजनमा 3वटा भयो।
तेस्रो हो। अलमल परे बिचैमा मगिन भनेर ठिक छ, ठिक छ।
पादियो त्यो यहीँबाट ए
आफूले पाल्नुभयो।
म यति बेला स्मृति तिमिल्सिना गुरुआमासँग पुग्छु।
मोबाइल
गुरुआमाजी, यो गीतको विषयमा तपाईँले धेरै गीत निर्देशन गरिरहँदाखेरि र आजको यो गीत पछिल्लो समयका भाइरल नानी बाबुहरूको गीतलाई निर्देशन गर्दाखेरि त्यो अनुभव सुनाइदिनुहोस्। कताबाट दिने यो माइक चाहिँ?
खै म समाइदिउँ?
अलि हजी हुनुहुन्छ।
ठिक छ, ठिक छ।
तपाईँ नचाउनु।
होइन, मलाई सजिलो हुन्छ।
भेट्छ होला, टाठै बोल्नुहुन्छ, सुनिन्छ।
म बोलेको सुनेको फेरि भन्नु त क्वेसन।
अहिले पछिल्लो समयका भाइरल नानी बाबुहरूसँग जोडिन पाउँदाखेरि को अनुभव र महसुस के भइराखेको छ, तपाईँको मनले के सोचिराखेको छ? यो धेरै काम गरिरहनु भएको छ, तर आफैमा हँसाउने भाइ, आफैमा धेरैको मन जितेको बहिनी सँगसँगै हामी समग्र त छँदैछौँ।
काम भन्ने त मैले अब सधैँ कामलाई, जुन कामलाई पनि एउटा रेस्पेक्ट तरिकाले, मेहनत, आफ्नो इमान्दारिता जहिले पनि जुन कामलाई पनि दिइरहेको हुन्छु, दिने कोसिस गर्छु। आज चाहिँ फरक, अब सानो सानो भाइ बहिनीले अब दोहोरी गाउनु भएको छ। अब ठुलो गायकमा चाहिँ अब अर्जुनजी हुनुहुन्छ, अस्मिताजी हुनुहुन्छ।
हजुर।
फरक त रमाइलो छ गीत। अनि अब सानो सानो नानी बाबुले गायो भनेपछि एउटा इन्ट्रेस्टिङ पनि छ। तत्र पनि काम त सधैँ एउटै हो गरिराख्ने, आफ्नो मनले नै गरिन्छ होइन।
हजुर।
जस एक्स्ट्रा छ। अब thank you भन्न चाहन्छु हाम्रो सबिन छेत्री, लेफ्ट साइड टिभी, अनि यस गीतसँग भिडियोसँग सम्बन्धित सम्पूर्ण टिमलाई हामीले एकदमै राम्रो गर्ने कोसिस गरिरहेका छौँ। एउटा कामलाई चाहिँ न्याय दिने कोसिस गरिरहेका छौँ। भिडियो पक्कै पनि फरक बनेको छ, एकदम कमेडी पाराको है। अनि सानो सानो नानी बाबुलाई र अडियो भिडियोसँग सम्बन्धित सम्पूर्णलाई धन्यवाद। बाबु नानीको सफलताको कामना। सम्पूर्ण जति पनि हाम्रो मिडियाहरू हुनुहुन्छ उहाँहरूलाई पनि thank you भन्नु।
कतिको रमाइलो भयो?
धेरै रमाइलो भयो, म आफैले पनि रमाइलो थपिदिन्छु खास त होइन।
हजुर।
अनि बाबुसँग पनि रमाइलो भयो। आन्टी भन्छ मलाई, आन्टी हो म हजुर।
च्यान्टी हो
ए होइन हजुर,
कसरी हो आन्टी, कसरी आन्टी पर्नुभयो तिम्रो
अङ्कलको।
अङ्कलको?
एकदम रमाइलो छ बाबु। अनि रबिनाको पनि मलाई एकदम गीत पहिलेदेखि हेरिरहेको छु, सुनिरहेको छु, मनपर्छ। अनि एकदमै खुसी लाग्यो सबैसँग काम गर्दा।
यति बेला फेरि एलिना रायमाझी हुनुहुन्छ, नायिका कलाकार, गीत पनि मिठो गाउनुहुन्छ। यो गीतको विषयमा भनिदिनुहोस्। हैट पैसा सैसा चैत।
फेरि पनि अब सर्वप्रथम त हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते होइन। यो चिसोमा यहाँसम्म हामीलाई साथ दिन लाउनु भएकोमा हजुरहरूलाई सम्पूर्णलाई thank you so much.
हजुर।
सिराक ल्याउनु कि नै चिसो।
आज चाहिँ एकदम होइन राम्रो, एकदम आश लाग्दो गीत गरियो, जसमा अब आफ्नै गाउँठाउँको भनौँ न होइन, गुल्मी र अर्घाखाँची त नजिकै भयो, गुल्मीको भाइ बहिनी होइन, त्यसै गरेर अर्घाखाँचीको बहिनीको गीतमा फर्स्ट टाइम खेल्न पाएँ।
छिमेकी।
एकदमै राम्रो गीत छ होइन, भिडियो पनि एकदम राम्रो बनेको छ, जसमा निर्देशन हाम्रो गुरुआमाको रहेको छ भने मेरो साथमा मसँग एकदम राम्री, एकदम क्युटी हाम्री अब करिश्मा जी हुनुहुन्छ होइन।
यता फोकस गरिदिनु होइन।
अनि त्यसै गरेर चाहिँ फर्स्ट टाइम अब हिजोका दिन सुरुमा पाइला चाल्दाखेरि होइन, जहाँबाट मैले पाइला टेकेको थिएँ होइन, उनै साथीहरूसँग काम गर्न पाएँ फर्स्ट टाइम यहाँ काठमाडौँ आइसकेपछि। अर्जुन, सबिन सर, हाम्रो मोहन सर, अनि हजुर पनि हो यसो हाम्रो महेन्द्र सर, सम्पूर्णलाई thank you so much. अब एकदम राम्रो बनेको छ गीत पनि, अडियो पनि, भिडियो पनि होइन, सम्पूर्णले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
अस्मिताजी, पासपोर्ट हरियो कि गायिका भनेर चिन्छन् तपाईँलाई धेरैले, त्योभन्दा अरू गीत पनि रेकर्ड गर्नुभएको छ कि के छ?
रेकर्डको हिसाबले चाहिँ 12-13वटा रेकर्ड भइसक्यो मेरो।
हजुर, बजारमा आयो।
बजारमा चाहिँ अहिलेको अब यो गीत सँगसँगै 5वटा हुन्छ।
हजुर
यो गीतको बारेमा भन्नुपर्दा चाहिँ सबिन छेत्री दाइलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सुटिङको काम पनि एकदम रमाइलो भएको छ। हाम्रो गुरुआमाको निर्देशन रहेको छ, सर्जक तथा गायक गणेशदी अधिकारी दाईको शब्द छ, महेन्द्र भण्डारी दाईको चाहिँ लय छ।
के भयो? भोक लाग्यो?
त्यसमा चाहिँ हाम्रो एकदम चर्चित मोडल डान्सर करिश्मा दिदीको डान्स छ,
टोयलेट
हजुर
एलिना रायमाझी दिदीको पनि डान्स छ, अर्जुन कुँवर दाईको अनि मेरो र साथसाथै एकदम भाइरल सचिन परियार अनि रबिना बस्याल भाइको चाहिँ बहिनीको चाहिँ एकदम स्वर रहेको छ। गीत एकदम रमाइलो भयो, सुटिङ पनि रमाइलो भयो, गीत पनि रमाइलो टाइपकै छ।
हजुर।
छिटै बजारमा आउँछ, हेरेर माया गरिदिनु होला।
ओके, आदरणीय दर्शक महानुभावहरू, भाइलाई चाहिँ यति बेला टोइलेट आएको छ, उनी टोइलेट सु गर्न सायद सु लागेर गइराखेका छन्।
ब्रेक टाइम।
हाम्रो अघिल्लो सुरुमा लिने अन्तर्वार्तामा पनि उनले हामीले कुराकानी गर्दा गर्दै सु आयो भनेर उनले त्यहीँनिर पिसाब फेर्न थाले पछाडि हामीले इन्टरभ्यू रोकेर एकछिन विश्राम पछाडि कन्टिन्यू गरेका थियौँ। उनलाई जे लाग्यो मनमा लागेको कुरा फ्याट्टै भन्छन्, रोक्दैनन्, त्यो उनको बानी हो। त्यही खाँची बोल्ने, टिपिकल बोल्ने हिसाबले पनि
बच्चा पनि त हो नि होइन,
बच्चाको अझ नि करिश्माजीले त बच्चाको क्यारेक्टर गर्नुहुन्छ एकछिनलाई।
उनलाई धेरै मन पराइएको होला सायद।
मलाई नि सुहायो, सेम त्यही गरिदिनु त।
ल, बच्चा बच्चीको अभिनय करिश्माजीले गर्दै हुनुहुन्छ।
अब तपाईँले बिर्सिनुहुन्छ, नामै बिर्सिनुहुन्छ।
हजुर हजुर,
बच्चा बच्चीको क्यारिकेचर गर्नुहुन्छ भने पछाडि यताबाट धेरैबाट माग आयो।
यस्तो हो फेरि गर्न चाहिँ गर्छु होइन, तर टिकटकमा अब त्यो अगाडि भएर अर्काको आवाजमा त सजिलो हुन्छ नि त, त्यही भएर गर्न सजिलो हुन्छ।
हजुर, ए
अब यहाँ त कसरी गर्ने फेरि मैले
आफ्नोमा होइन? ए
आफै त सकिनँ नि त, अब त्यो बनाएर चाहिँ म बनाउन सकिन्छ होइन।
ठिक छ, म सचिनसँग तपाईँलाई केही कुराकानी गराउँदै थिएँ तर
गाउन आउँछ उहाँलाई त, मिठो गीत गाउनुहुन्छ।
सचिन आएपछि।
ल यति बेला यही गीत सुनौ अर्जुनजीबाट, त्यस पछाडि भाइ पनि आउँदै गर्नुहुन्छ।
भनौँ भने रिसाउनी डर हुने छोरी भन्दा आमा झन् तरुनी ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर रिसाउनी डर हुने छोरी भन्दा आमा झन् तरुनी ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर ए मन जित्यो मायाले मिठो बोलेर।
अस्मिताबाट।
ए ऐना हेर्न भुल्यौ कि के हो र बाउ छोराको दुरुस्तै बेहोरा ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर।
रविनाले पनि सुनाइदिए हुन्थ्यो। ल
हे मुटुमै छ भने बिर्सरै बिर्सेँ।
बिर्सिन्छ, सम्झिन्छ, सम्झिहाल्छ नि नानी, याद हुन्छ।
शब्द बिर्स्यो?
ल
शब्द भेट्यौ
मायाको खोर तिम्रो पर्ख
ल बिर्स्यौँ क्या?
मुटुमै छ माया तिमीलाई के छोडौँला मेरो मन चोर तिमीलाई
तिमीलाई के त
शब्द बताइदिनु
मुटुमै मुटुमै
मुटुमै छ मायाको खोर तिम्रो भन्छ
शब्द होइन,
ल ल बिर्स्यो।
के। मुटुमै छ
मुटुमै छ
मायाको खोर तिमीलाई।
ल
हे मुटुमै छ मायाको खोर तिमीलाई के छोडौँला मेरो मन चोर तिमीलाई ओठ खोलेर मन जित्यौ कान छाले मिठो बोलेर।
सचिनजीको पनि आगमन हुँदैछ बिस्तारै। यो समय उहाँ आउन्जेलसम्मका लागि गुरुआमा गुरुआमा भनिन्छ। स्मृति तुलसीनाजी गुरुआमा गुरुआमा भनिन्छ।
जान आउँछ फेरि।
गुरुआमा नाम कसरी रह्यो, गुरुबा कहाँ हुनुहुन्छ, यसको उत्तर दिनु होला। भाइ आउँदै हुनुहुन्छ,
सचिन
सचिनलाई।
ठिक छ, उनको इन्ट्री हुँदैछ धमाकेदार।
ल अरे
फेरि इन्ट्री भयो।
के गर्यौ के गर्यौ?
के गरिरहेको
एकैछिन
ओ बाबा के भयो? गुरुआमाबाटै कन्टिन्यू गर्छु
यो यो सचिनलाई धेरै
हजुर
हेर न,
छैन।
जाउँ त्यसो भए सचिनतिर।
सचिनतिर जाऊँ कि सचिनतिर जाऊँ?
सचिन कहाँ गएर आएको, कहाँ गएर आएको अहिले?
खासो विषयवस्तुभन्दा बाहिर जानु।
खाना खान गएको हो?
अब मुड चलेको छैन अहिले।
भन्दैन त।
कहाँ रे यस्तो भन्छन्?
भ्रमण गएर आएको सचिन।
टोइलेट गएर आएको हो?
ए मम्मा पेट
ए
कस्तो लाग्यो आजको सुटिङ, कस्तो लाग्यो? बोलिदिने भाइ।
अहिले पनि यति हँसाए, दिनभरि पनि म्युजिक बजेपछि नाचेको नाचे नाचेको नाचेको गरेर हँसाइरहेको थिएँ है।
टोपी पनि टिकटकवाला रहेछ।
एकदम गम्भीर मुडमा छ यति बेला। करिश्माजीसँग केही कुराकानी गरेदेखि रमाइलो हुन्थ्यो भाइले। बाबु दिदीसँग होइन तिमी बोल्न पर्ने भयो, के छ खबर कसो छ सोध्नु पर्ने भयो हालखबर है। ल सोधिदेऊ त। यता हुनुहुन्छ, यता हेरेर।
ऊ आऊ
तिमी जस्तै हँसी मान्छे हो क्या
हजुर हजुर,
ठिकै छ।
अलि बेसरी चिच्याउनु भएको छैन।
जाडो पर्छन।
न जालो भएको छैन मलाई, तिमीलाई भएको छैन? तिमीले आमाको नाम के हो पुतली भनिदेऊ।
के हो?
तिम्रो आमाको नाम के हो पुतली भन।
तिम्रो आमाको नाम के हो पुतली?
भनिदेऊ।
भाइको मुड छैन
सचिन भन
भनिदिनु।
छिटो।
तिम्रो आमाको नाम के हो पुतली भन के, अनि
के भन्ने?
अलि साह्रो।
त्यसले एन्सर दिन्छ,
ल पुतली तिम्रो आमाको नाम के हो भन्नु ल।
त्यही भनिदिउ ल।
भन।
What is your mother name?
What is your mother name अरे?
convert भइदियो।
सचिन परियार भन्नु न तपाईँले। अनि
भन्दै तिमीले
What is your mother name रे?
कुन चाहिँ पुतलीलाई सोधे, उसलाई कि मलाई?
यता सोधेको कि यता?
कसलाई?
ए हजुरलाई।
ल फेरि फेरि सोध।
अर्को सचिन आयो फेरि यतापट्टि।
What is your mother name?
थाहा छैन।
थाहा छैन। तिम्रो मम्मीको नाम के हो पुतली?
ए नाम चाहिँ हो त्यो।
अब के गर्ने? मैले त्यसपछि टिकटकमा सकिएको थियो, काटेको थियो होइन त्यसपछि।
ठिक छ, यो कुराकानी समग्र ओठ खोलेर गीतको सन्दर्भमै रहेर गरिएको थियो। यो गीत चाहिँ लेकसाइड टिभी मार्फत 1-2 दिन पछाडि मात्रै आउने कुरा हामीलाई प्रोड्युसर सबिन छेत्री लगायत लेकसाइड टिभी मार्फत जानकारी गराउनु भएको थियो।
जनता म उठ्नेवाला छु है, कता जाउँ कि?
यो चिसो समयमा पनि सुटिङ सकिए पश्चात हामीलाई केही जानकारी उपलब्ध गराउनु भयो। सबैजनालाई धेरै धन्यवाद।
सरी।
Thank you so much, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. नमस्ते गरिदिउ सबैलाई।
नमस्ते।
बाई बाई
नमस्ते।
नमस्ते।
Thank you.
गरिदिउ ल।
बाई बाई पुतली भनिदेऊ।
यतै खुलेन।
ल ल।